फिर्ता गराइसकेका छौँ। र तपाईँले कुनै पनि क्याम्पसमा आज मलाई हिजो सुनाइरहेको थियो, मलाई चाहिँ एकजना हाम्रो एकजना प्राइभेट स्कुलको तपाईँको प्रिन्सिपल सरले मलाई सुनाइरहनु भएको थियो कि देशैभरि आज स्ववियु निर्वाचनमा अरू अन्य विद्यार्थी संगठनहरूले चन्दा माग्ने काम, दुःख दिने काम गरिरहेको छ, तर नेपाल विद्यार्थी संघ किन आउँदैन, किन दुःख दिँदैन, के हो अध्यक्षज्यू भनेर उहाँले सोध्दै गर्दाखेरि हामीले भनेका थियौँ कि नेपाल विद्यार्थी संघले त्यस्तो हामीले अस्ति भर्खरै हामीले international inter university T20 J Nepal cup हामीले main one earth one voice act on climate change भन्ने मूल थिममा हामीले चाहिँ जुन तपाईँको इन्टरनेसनल कार्यक्रम हामीले गरेका थियौँ, र त्यति बेला हामीले प्रायोजकहरूसँग हामीले सहकार्य हामी गर्न सक्छौँ, तर हामी अन्य कुनै पनि संस्थानहरूलाई धाक धम्की दिएर चाहिँ हामीले यसरी चन्दा माग्ने काम हामी गर्दैनौँ र गरेका पनि छैनौँ भनेर मैले हिजो उहाँलाई जानकारी पनि गराएको थिएँ। त्यो सँगसँगै हामीले हिजोको दिनमा विश्वविद्यालयलाई रिब्रान्डिङ गर्नुपर्छ भन्न चाहन्छु। तपाईँले आज अस्कल क्याम्पसको एडमिसनको नोटिस आउनुभयो भने तपाईँले गएर हेर्नुहोस्, त्रिभुवन युनिभर्सिटीको एडमिसनको नोटिस आउनुभयो भने तपाईँले हेर्नुहोस्, हामीले पाटन मल्टिपल क्याम्पसको त्यहाँको युनिभर्सिटीको नोटिस आयो भने तपाईँले हेर्नुहोस्। तर त्यहाँ नोटिस हेर्दै गर्दाखेरि पनि विद्यार्थीहरूलाई चाहिँ पढ्न नोटिस हेर्दैमा तपाईँको चाहिँ पढ्न जाउँ कि नजाउँ भनेर एक खालको जुन एउटा कन्फ्युजन हुन्छ। तर आज पनि धेरै ठाउँमा अझै पनि हाम्रो आङ्गिक क्याम्पसहरूमा रेड जोनमा चाहिँ तपाईँको अहिले भर्खर विनोदजीले भन्नुभयो चाहिँ आरआर क्याम्पसमा त्यहाँको चाहिँ तपाईँको भौतिक संरचनाको कुराहरू आज देशैभरि हाम्रो आङ्गिक क्याम्पसको भौतिक संरचनाको अवस्था अत्यन्त नाजुक छ। यो विषयमा पनि हामीले हाम्रो युनिभर्सिटीलाई र हाम्रो आङ्गिक क्याम्पसलाई, हाम्रो सामुदायिक क्याम्पसलाई रिब्रान्डिङ गर्नुपर्छ भनेर हामीले पाटन मल्टिपल क्याम्पसमा त्यहाँ नेपाल विद्यार्थी संघको इकाइका साथीहरूले आफ्नो चिया खर्च कटाएर र केन्द्रीय कार्य समितिका साथीहरूले चाहिँ केही पैसाहरू जोड गरेर हामीले विश्वविद्यालयका पदाधिकारीहरूलाई दबाब पुग्छ भनेर हामीले प्रधानमन्त्री बालुवाटारमा केपी शर्मा ओलीलाई दबाब पुग्छ भनेर हामीले त्यहाँ एउटा झिल्को दिने, स्पार्क दिनको लागि हामीले त्यहाँको लाइब्रेरीलाई रिब्रान्डिङ गरेर हामीले क्याम्पस प्रमुखलाई हस्तान्तरण गरेको छौँ र हामीले हाम्रो हरेक क्याम्पसलाई र युनिभर्सिटीलाई रिब्रान्डिङ गर्नुपर्छ भन्ने यो अभियान लिएर हामी अगाडि बढिरहेका छौँ। कमिटिका साथीहरू, नेपाल विद्यार्थी संघको कलम र मसाल अङ्कित झण्डाबाट स्ववियु निर्वाचनमा उम्मेद्वार हुने सम्पूर्ण नेपाल विद्यार्थी संघका सहयोद्धा साथीहरू, पत्रकार साथीहरू एवं सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म दुजाङ शेर्पा नेपाल विद्यार्थी संघ केन्द्रीय समितिको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार, जय नेपाल। बीपी कोइरालाले भन्नुभएको थियो कि शैक्षिक स्थल बहुबलको प्रयोग गर्ने थलो होइन, यो त विचारको द्वन्द्वात्मक भूमि हो र हामीले हाम्रो क्याम्पसमा, युनिभर्सिटीमा विचारको लिएर हामीले डिबेटहरू गर्नुपर्छ, त्यहाँभित्र छलफल चलाउनुपर्छ। तर जुन किसिमले एक खालको एउटा गलत न्यारेटिभ विद्यार्थी आन्दोलनप्रति जुन किसिमको एउटा भाष्य निर्माण गर्न खोजिरहेको छ, यसको म घोर भर्त्सना गर्न चाहन्छु। र म देशभरि नेपाल विद्यार्थी संघका साथीहरूलाई, विशेष गरी आज पनि ताजल क्याम्पसमा नेपाल विद्यार्थी संघका त्यहाँका स्वयं सभापतिका उम्मेद्वार पुष्प बटालामाथि जुन किसिमको त्यहाँ अनेरा सोहीका साथीहरूद्वारा आक्रमण भयो, त्यसको म घोर भर्त्सना गर्न चाहन्छु। र त्यसपछि जुन एउटा मुठभेडको वातावरण सृजना अवस्था थियो, त्यसलाई हामीले तत्कालै केन्द्रीय समितिबाट कन्ट्रोल गरेर जो दोषी छन् उनीहरूलाई माफी माग्नु लगाएर त्यहाँ फेरि पनि तालाबन्दी लाउने किसिमको एउटा जुन किसिमको एउटा वातावरण सृजना भइरहेको थियो, त्यसलाई हामीले रोकेर हामीले विचारमा छलफल गरौँ, त्यहाँ डिबेट गरौँ। र म आज देशभरि त्रिभुवन विश्वविद्यालयका पदाधिकारीज्यूहरू र तपाईँको देशैभरिका क्याम्पसका आदरणीय क्याम्पस प्रमुखज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, तपाईँहरूले आजै छलफल र मिटिङ गरेर तपाईँहरूलाई के माग गर्न चाहन्छु भने, सम्पूर्ण क्याम्पसहरूमा एउटा प्रेसिडेन्सियल डिबेट सम्पूर्ण जति पनि विद्यार्थी संगठनका साथीहरू हुनुहुन्छ, उम्मेद्वारहरू हुनुहुन्छ र जति पनि स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ, सबैलाई राखेर हरेक क्याम्पसमा एउटा प्रेसिडेन्सियल डिबेट राख्नको निम्ति म आज यस कार्यक्रम मार्फत म जोरदार रूपमा माग गर्न चाहन्छु। र आज हिजो हामीले प्रवेशदेखि परीक्षासम्म, प्रवेशदेखि परिणामसम्म भनेर हामीले हिजो घोषणापत्रमा तपाईँहरूमाझ हामीले कमिटमेन्ट गरेका थियौँ। र हिजो हामीले प्रवेशदेखि परिणामसम्म हामीले कमिटमेन्ट गरिसकेपछि तपाईँहरूको सबैजना नागरिक समाज, पत्रकार साथीहरू र आम विद्यार्थीहरूले विश्वास र माया गरेर नेपाल विद्यार्थी संघलाई लामो समयपछि यो देशको सबैभन्दा पुरानो विद्यार्थी संगठन, ठूलो विद्यार्थी संगठनलाई पुनः तपाईहरू सबै सम्पूर्ण विद्यार्थी साथीहरूले निर्वाचित गराएर यो देशको फेरि पुनः सबैभन्दा ठूलो विद्यार्थी संगठनको रूपमा तपाईहरूले जुन हामीलाई स्थापित गर्नुभयो, त्यसको निम्ति म आज केन्द्रीय अध्यक्षको तर्फबाट तपाईहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हिजो हामीले 14 वर्षपछि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा हामी जाँदै गर्दाखेरि तपाईहरूमाझ हामीले कमिटमेन्ट गरेका थियौं। तपाईहरूमाझ हामीले प्रवेशलाई सहज बनाउने र परिणाममा चाहिँ हामीले चाहिँ त्यसलाई नतिजामा हामीले निकाल्ने र विद्यार्थीहरूलाई चाहिँ परिणामसँग जोड्ने, त्यहाँभित्र रहेका व्यक्तिहरूको भण्डाफोर गर्ने, विश्वविद्यालयलाई एउटा सेन्टर अफ एक्सिलेन्सको रूपमा हामीले स्थापित गर्ने, त्यहाँ रहेको विकृतिहरूको अन्त्य गरेर त्यहाँ चाहिँ तपाईँको एउटा डिबेटको वातावरण बनाउने र त्यहाँ लोकल इस्युजमा, नेसनल इस्युजमा, तपाईँको इन्टरनेसनल इस्युजमा डिबेटको एउटा वातावरण बनाउने भनेर तपाईँहरूमाझ हामीले कमिटमेन्ट गरेका थियौं। तपाईँहरूमाझमा हामीले एन्टरप्रिनरसिपको कुराहरूमा हामीले कमिटमेन्ट गरेका थियौं। तपाईँहरूको माझमा हामीले युनिभर्सिटीमा मेरिटोक्रेसीको कुरामा नेपाल विद्यार्थी संघ चट्टान झैँ उभिन्छ भनेर हामीले तपाईँहरूमाझ म कमिटमेन्ट गरेका थियौं। र त्यो कमिटमेन्टहरू, त्यो बाचाहरू तपाईँहरूले जुन विश्वास र ताका साथ सम्पूर्ण आम विद्यार्थीहरूले, भुइँ मान्छे विद्यार्थीहरूले तपाईँहरूले हामीलाई जिताउनु भयो र जिताइसकेपछि आज फेरि तपाईँहरूमाझ आज उभिँदै गर्दाखेरि हिजो 14 वर्षपछि भएको स्ववियु निर्वाचनमा विद्यार्थी आन्दोलनको एउटा चाहिँ जुन एउटा गलत न्यारेटिभलाई हामीले चिरेर चाहिँ हामीले स्ववियु निर्वाचन सम्पन्न गर्यौं। त्यति बेला स्ववियु निर्वाचनमा जाँदै गर्दाखेरि धेरै पार्टीका सिनियर नेताहरूले हामीलाई भन्नुभएको थियो, तिमीहरू चुनावमा जान्छौ, नेपाल विद्यार्थी संघ अस्तव्यस्त छ, नेपाल विद्यार्थी संघको क्याम्पस क्याम्पसमा विवाद छ, जाँदै गर्दाखेरि परिणाम तिम्रो टाउकोमा आउँछ, तिम्रो थाप्लोमा आउँछ भनेर भन्दै गर्दाखेरि हामीले के प्रण गरेका थियौं हिजोको दिनमा भने कि हामी परिणामसँग हामी डराउँदैनौँ, हामी जे जसो भए पनि हामी अगाडि बढ्छौँ भने हामी अगाडि बढ्छौँ र विद्यार्थी आन्दोलनलाई चाहिँ स्ववियु निर्वाचन मार्फत पुनः एउटा चाहिँ रक्त सञ्चार गर्ने, पुनः जीवन दिने हामी काम गर्छौँ भनेर हामीले भनेका थियौँ। र त्यसपछि हामीले स्ववियु निर्वाचन सम्पन्न गर्यौँ। र अब यो स्ववियु निर्वाचनलाई म आजको यस हाम्रो घोषणापत्र स्पार्क, हाम्रो चाहिँ जुन आज मेन थिम छ, जुन हाम्रो एउटा ग्रिन रेभोल्युसन, जुन एउटा न्यू एरामा विद्यार्थी आन्दोलनलाई रिब्रान्डिङ गर्ने भनेर जुन हामी आज यो पत्रकार सम्मेलन हामीले गरिरहेको छौँ, यो आज यो पत्रकार सम्मेलन गर्दै गर्दाखेरि पनि तपाईँहरूमाझ हिजो हामीले गरेको बाचाहरू, हिजो हामीले मेरिटोक्रेसीको विषयमा विश्वविद्यालयमा राजनीतिक दलको आधारमा, आस्थाको आधारमा क्याम्पस प्रमुख नियुक्तिहरू हुने, डिनहरू नियुक्ति हुने र विश्वविद्यालयका पदाधिकारीहरू नियुक्ति हुने, त्यसको अन्त्य गर्नुपर्छ भनेर त्यसको चाहिँ तपाईँको अगुवाई नेपाल विद्यार्थी संघले गरेको थियो। त्यो सँगसँगै हामीले आज लाखौं विद्यार्थीहरू जो समयमा एक्जाम नहुने र एक्जाम भइसकेपछि समयमा रिजल्ट नआउने सानो सानो त्रुटिको कारणले गर्दाखेरि हजारौं लाखौं विद्यार्थीहरू बल्बु धाउनु पर्ने जुन त्यो एउटा बाध्यात्मक अवस्था थियो, जुन त्यसले गर्दाखेरि आम विद्यार्थीहरूमा एउटा निराशा पैदा गरेको थियो, त्यो कुरालाई हामीले आंशिक ढंगबाट हामीले त्यो कुरालाई चाहिँ चिरेका छौँ। त्यसको हामीले आज परिणाम लिएर आएका छौँ। विश्वविद्यालयहरूमा हामीले डिबेट र छलफल चलाउनुपर्छ भनेर आज त्रिभुवन विश्वविद्यालयमा नेपाल विद्यार्थी संघको निर्वाचित स्ववियुले विश्वविद्यालय विमर्श गरेर त्यो बारेमा डिबेट र छलफल चलाएर एउटा विद्यार्थी आन्दोलनलाई चाहिँ डिबेटको बाटोमा र हरेक हाम्रो नेसनल इस्युजहरू, हाम्रो हरेक हाम्रो संसदमा जति पनि विषयमा हामीले कानुनहरू संशोधन गर्छौँ, त्यो ऐन र कानुनको संशोधनको लागि हामीले हरेक क्याम्पसमा चाहिँ अब डिबेट र छलफल र युनिभर्सिटीमा त्यो वातावरण बनाउने भनेर हामीले तपाईँहरूमा कमिटमेन्ट गरेर हामीले त्यो पुरा गरेर आएका छौँ। त्यो सँगसँगै हामीले आम विद्यार्थीहरूलाई अहिले तपाईँलाई सबैभन्दा बढी समस्या भनेको आज हातमा सर्टिफिकेट छ, ब्याचलरको सर्टिफिकेट छ, मास्टरको सर्टिफिकेट छ, तर सिप हामीले हाम्रो विद्यार्थीहरूलाई हामीले सिप दिन सकेका छैनौँ। तर त्यो सिप दिनको लागि नेपाल विद्यार्थी संघले हामीले समन्वय गर्यौं। त्यसपछि हामीले पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट हामीले पेड इन्टर्नसिप हरेक विद्यार्थीको फाइनल सेमेस्टरमा विद्यार्थीहरूलाई मिनिमम पनि 15,000को दरले तर विद्यार्थीहरूलाई पकेट मनीको रूपमा दिने र त्यो विद्यार्थीहरूलाई चाहिँ 6 महिना 3 महिनाको इन्टर्नसिपबाट चाहिँ भोलि उसले आफ्नो अध्ययन सकेर ऊ बाहिर निस्किँदै गरेर जाँदै गर्दाखेरि उसँग चाहिँ सिप पनि हुन्छ, उसँग मोटिभेसन पनि हुन्छ, देशमा म केही काम गर्छु भनेर त्यो र त्यो सिप सिके बापत उसँग त्यो कन्फिडेन्ट पनि हुन्छ। र आज यो पेड इन्टर्नसिप हामीले नेपाल ल क्याम्पस हुँदै त्रिभुवन युनिभर्सिटीको सेन्ट्रल क्याम्पसको तपाईँको मास्टर इन सोसल वर्क हुँदै नेपाल ल क्याम्पस हुँदै हामीले विभिन्न विश्वविद्यालयहरू धरान इन्जिनियरिङ हुँदै हामीले यो पेड इन्टर्नसिप कार्यक्रम हामीले निरन्तर जारी गरेर हामीले चाहिँ यो अभियान लिएर प्रधानमन्त्रीजीले पनि हाम्रो यो अभियानलाई देखेर उहाँले चाहिँ यो पेड इन्टर्नसिप कार्यक्रम नीतिगत रूपमा चाहिँ हामी लागू गर्छौँ भनेर उहाँले कमिटमेन्ट गर्नुभएको छ। तर जबसम्म त्यो हाम्रो पेड इन्टर्नसिप अभियान एक्जिक्युसनमा आउँदैन तबसम्म नेपाल विद्यार्थी संघले विभिन्न सरकारवाला कम्पनीहरूसँग, विभिन्न फ्याकल्टीका कम्पनीहरूसँग हामीले क्याम्पस प्रशासनसँग समन्वय गरेर यो पेड इन्टर्नसिप कार्यक्रम हामीले 7वटा प्रदेशमा र सबै क्याम्पसहरूमा लागू हामी गर्दै जान्छौँ भन्ने कुरा पनि तपाईँहरूमाझ म जानकारी गराउन चाहन्छु। त्यो सँगसँगै आज हामीले हिजो गरेका कमिटमेन्टको कुराहरू हामीले देशैभरि हामीले चाहिँ जुन मेरो शिक्षा मेरो प्रश्न अभियान हामीले सञ्चालन गरेका थियौँ र नेपाल विद्यार्थी संघले बोलेर होइन, हामीले गरेर देखाएका छौँ। तपाईँले हेर्नुहोस्, हिजो विद्यार्थी आन्दोलनको नाममा एक ढङ्गबाट चाहिँ तपाईँको जुन माग राखिन्थ्यो, तालाबन्दी हुन्थ्यो र ताला खोलिन्थ्यो र विद्यार्थी आन्दोलनप्रति आम विद्यार्थीहरूको, आम अभिभावकहरूको, आम नागरिक समाजको एउटा विश्वास उमेको थियो। तर मेरो शिक्षा मेरो प्रश्न अभियानको कार्यक्रम मार्फत हामीले।